अय्यूबको पुस्तक अध्याय 7। अय्यूबको विचारमा उनको कष्टका निम्ति कुनै दवाई छैन। पद 1। के मानिसका निम्ति पृथ्वीमा तोकिएको समय छैन र? के उसका दिनहरू एउटा ज्यालाद्वारा नोकरहरूका दिनहरू जस्ता छैनन् र? 2। जसरी एउटा दासले छायाको तीव्र चाहना गर्छ र जसरी एउटा ज्यालादार नोकरले आफ्नो कामको ज्यालाको आशा गर्छ। 3। त्यसरी नै व्यर्थताका महिनाहरू मलाई अधिकार गर्न दिएका छन् र कष्टपूर्ण रातहरू मेरा निम्ति ठहराएका छन्। 4। सुत्दा म भन्छु, म कहिले उठौँ र रात कहिले बित्ला, अनि दिनको उज्यालो नसकुन्जेल म उल्टीपल्टी गरिरहन्छु। 5। मेरो शरीरले किराहरू र माटोका पाप्राहरू ओढेको छ, मेरो छाला फुटेको छ र घिनलाग्दो भएको छ। 6। मेरा दिनहरू जुलाहाका थुरीभन्दा पनि फुर्तिला छन् र बिना आशा बितेर जान्छन्। 7। तिमीले याद गर, मेरो जीवन हावा मात्र हो, मेरो आँखाले कहिले भलाइ देख्ने छैन। 8। जसले मलाई देखेको छ उसको आँखाले मलाई फेरि देख्ने छैन। तिम्रा आँखाहरू ममाथि लागेका हुन्छन् तर म हुँदिन। 9। जसरी बादल बिलेर हराइजान्छ त्यसरी नै जो तल चिहानमा ओर्लेर जान्छ त्यो फेरि निस्केर माथि आउने छैन। 10। त्यो आफ्नो घरमा कहिले फर्केर आउने छैन, न त त्यसको ठाउँले त्यसलाई फेरि चिन्नेछ। 11। यसै कारण म आफ्नो मुखमा लगाम लगाउँदिन, मेरो आत्माको व्यथामा म बोल्नेछु, मेरो मनको तितोपनामा म दुखेसो गर्नेछु। 12। के म समुद्र वा व्हेल माछा हुँ र तपाईँले म माथि पहरा राख्नुहुन्छ? 13। जब जब म मेरो पलङले मलाई सान्त्वना दिनेछ, मेरो ओछ्यानले मेरो दुखेसो हल्का पार्नेछ भनी भन्छु। 14। तब तब तपाईँले मलाई सपनाहरूद्वारा तर्साउनुहुन्छ र दर्शनहरूद्वारा भयभीत पार्नुहुन्छ। 15। यसै कारण मेरो प्राणले गला घोटाइला, आफ्नो जीवनलाई भन्दा मृत्युलाई रोज्छ। 16। म यसलाई घृणा गर्छु, म सदा जिउने छैन, मलाई छोडिदिनुहोस्, किनकि मेरा दिनहरू व्यर्थ छन्। 17। मान्छे के हो र तपाईँले त्यसलाई महत्त्व दिनुहुन्छ र त्यसमाथि आफ्नो मन लगाउनुहुन्छ? 18। अनि त्यसलाई हर बिहान भेट्नुहुन्छ र त्यसलाई हर घडी जाँच्नुहुन्छ। 19। कहिलेसम्म तपाईँले आफ्नो नजर मबाट हटाउनुहुन्न? मैले आफ्नो थुक निलुन्जेल के तपाईँले मलाई छोड्नुहुन्न? 20। मैले पाप गरेको छु, हे मानिसका रक्षक, मैले तपाईँका निम्ति के गरौँ? किन तपाईँले मलाई आफ्ना निम्ति एउटा तारेको रूपमा राख्नुभयो, जसले गर्दा म आफ्नै निम्ति भार भएको छु? 21। अनि तपाईँले मेरा अपराध किन क्षमा गर्नुहुन्न र मेरो अधर्म टाढा हटाउनुहुन्न? किनकि अब म माटोमा सुति जानेछु अनि तपाईँले मलाई यत्नपूर्वक खोज्नुहुनेछ, तर म हुने छैन।